चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रमेश गुरुङ, साना हातहरू नेपाल काँकरभिट्टा स्टेसन अर्थात् काँकरभिट्टा शाखाका अध्यक्ष रहनुभएका रमेश गुरुङसँग आज हामी 15औं राष्ट्रिय मानव बेचबिखन दिवसको यो अवसरमा काँकरभिट्टा नाकामा रहेको साना हातहरु नेपालले मानव बेचबिखनको नियन्त्रण र न्यूनीकरणमा के कस्ता काम गर्दै आइरहेको छ र यसका विगतमा यसले गरेका कामहरू र आगामी कार्यक्रमका बारेमा केन्द्रित रहेर चौतारी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले विषयको उठान यहाँबाट गरेँ। साना हातहरू नेपालको जुन काँकरभिट्टा शाखा छ, तपाईँहरू लामो समयदेखि यहाँ मानव बेचबिखनको नियन्त्रण न्यूनीकरणका लागि लागिराख्नु भएको छ होइन?
हो,
ठ्याक्कै भन्दा नि यो वर्षको डाटा के छ तपाईँहरूको?
यो वर्षको डाटा चाहिँ हाम्रो मैले हेर्नै पर्छ हामीसँग अहिले म तपाईँलाई यो अहिले भन्छु, तर यो कोभिडले गर्दा हाम्रो डाटा राम्रै छ। बेचबिखनको हामीले उद्धार गरेका चेलीहरूको राम्रै छ हाम्रो डाटा।
भनेको यो कोरोना कहरमा पनि मानवको बेचबिखन चाहिँ रोकिएको छैन,
अझै बढी।
कसरी हुँदो रहेछ?
अब यो यस्तो छ, मानव बेचबिखन भनेको कुरा चाहिँ के छ भने अब हामी बोर्डरमा बसेर काम गरिराख्दाखेरि हामी जति सतर्क हुन्छौँ, यसको तस्करमा गर्ने त्यो एजेन्ट र दलालहरू हुन्छ, हामी अझै एक कदम अगाडि बढ्दाखेरि उनीहरू अझै एक कदम अगाडि बढिरहेको हुन्छ। र यो कोभिडको समयमा पनि अब मानव बेचबिखन चाहिँ रोकिएको हामी आफै काम गर्ने संस्थाले पनि अनुभव गरी रोकिएको छैन, बढिरहेको छ। यिनीहरूको अब लाने तरिकाहरूको डिजाइन फरक फरक तरिकाले लाने होइन, जस्तै तपाईँको अब अहिले एम्बुलेन्सहरूलाई प्रयोग गरेर लाने,
कतिपय एम्बुलेन्समा पनि है।
एम्बुलेन्समा। अर्को कुरा चाहिँ तपाईँको हस्पिटलको कागजहरू उनीहरूलाई बनाइदिने बहानामा पनि उनीहरूले चाहिँ बोर्डर पार गरिरहेका अवस्थाहरू चाहिँ छ। हाम्रो स्टाफहरूले त्यहाँ काम गरिराख्दाखेरिको यस्ता अनुभवहरू धेरै छन्।
भनेको यस्तो नाका पुरै सिल हुँदाखेरि पनि मानव तस्करहरू चाहिँ एकदमै चलाखी गरिरहेका छन्।
एकदम एकदम। जस्तो अब हामीलाई थाहा छ यो झापाको बोर्डर चाहिँ यो खुल्ला सिमाना भएको कारणले गर्दाखेरि हामीले काँकरभिट्टाको बोर्डरमा मात्रै चाहिँ हामीले निगरानी गर्दैनौँ। सानाहात नेपालले चाहिँ बाहुनडागी, नकलबन्दा अनि सतीघट्टा र इटाभट्टा चोकमा पनि हामी बसेर नियन्त्रण गर्छौँ। मानव बेचबिखन त्यहाँबाट नै हुन्छ भनेर यो क्रममा हामीले बाहुनडागीबाट धेरै नै चेलीहरू उद्धार गरेका छौँ। तपाईँको इटाभट्टाबाट टेम्पू, अब यो टेम्पू चलेको छ नि त अहिले, यसले गर्दा यातायातको सुविधा भयो। अनि त्यहाँ केही मान्छेहरू पनि यतैतिरका मान्छेहरू पनि त्यसमा सङ्कलन भएको पाइयो। अनि त्यसरी हामीलाई त्यहाँकै स्थानीय निकायका मानिसहरूले, जनताहरूले खबर गरेर हामीले राति राति गएर पनि घरबाट पनि छापा मारेर ल्याएका छौँ। त्यस कारण यो हामीले यहाँ निगरानी गरिराख्दाखेरि हाम्रो चाहिँ दृष्टिकोण र काम चाहिँ नकलबन्दा र बाहुनडागीमा छ, किनभने त्यो बाटो पनि
भनेको सम्भावित नाकाहरूमा पनि तपाईँहरू निगरानी गरिराख्नु भएको छ होइन?
एकदम गर्छ।
तपाईँ त यो क्षेत्रमा नि लामो समयदेखि काम गरिराख्नु भएको छ, तपाईँसँग धेरै अनुभव छ। विशेष गरी औसतमा कुन उमेरका मानिसहरू चाहिँ यो बेचबिखनको चपेटामा परेका छन्?
अहिले चाहिँ हामीसँग तपाईँको हामीले चाहिँ अब एउटा डाटा गर्दाखेरि चाहिँ अब हामीसँग तपाईँको हामीले विगतमा धेरै पहिला सुरु गर्दा हामीले 11 वर्षको नानीहरू पनि उद्धार गरेका छौँ। तर अहिले चाहिँ औसतमा तपाईँको हामीले 16देखि 43 वर्षसम्मका दिदीबहिनीहरूलाई यो बोर्डरबाट उद्धार गरेका छौँ। 16 वर्ष।
तपाईँलाई के लाग्छ, कसरी चाहिँ नि विशेष गरी फकाउने फुस्ल्याउने यही तरिका त होला होइन? यसमा पनि जस्तो तपाईँहरूले उद्धार गरेर ल्याउनु भएका चेलीबेटीहरूको उनीहरूको चाहिँ कुरा सुन्दा, उनीहरूको कथा सुन्दा चाहिँ विशेष गरी चाहिँ कसरी चाहिँ दलालहरूले चाहिँ फस्ल्याएर फुस्ल्याएर लिएर जाँदा रहेछन्?
अब अहिले यस्तो छ तपाईँको उनीहरूले लाने चाहिँ धेरै जाने चाहिँ अब वैदेशिक रोजगारको नाममा लिएर आएको हुन्छ होइन। अब कतिवटा विकट ठाउँका हुन्छन्, अब उनीहरू त गरिब अवस्थाको हुन्छ, त्यो आर्थिक समस्याको कुराहरू देखाउने अनि उनीहरूले एउटा मापदण्ड बनाउँछ, त्यो ठाउँमा गयो भने चाहिँ यति राम्रो कमाइ हुन्छ, महिनाको यति हुन्छ, लोभ देखाइदिने।
आर्थिक समस्या होला, लोभ।
अनि त्यसपछि हजुर तिमीहरूसँग चाहिँ पैसा छैन भने पासपोर्ट भने पनि हामी बनाइदिन्छौँ भन्ने होइन।
त्यसो भनिसकेपछि त
कति मनकारी दयालु रहेछ भन्ने लाग्छ नि त होइन?
लाग्छ। अनि त्यसपछि त्यति भनिसकेपछि त साँच्ची नै हामीलाई त अभाव छ, साँच्चै उनीहरूले पासपोर्ट पनि बनाइदिन्छ, सही रोजगारी पाउँछ भने हामी किन नजाने? हो त्यसरी फकाउँछ। फकाएर ल्याउँदाखेरि बोर्डरमा चाहिँ उनीहरूले पुरै सिकाएको हुन्छ उनीहरूलाई, बुझ्नुभयो त? पहिला पहिला चाहिँ एउटा एजेन्टले यहाँसम्म ल्याउँथे भने अहिले चाहिँ ट्रान्जिट पोइन्ट बनाएको छ एजेन्टहरूले पनि। जस्तो
यहाँदेखि यहाँसम्म एउटाले पुर्याउने, त्यहाँदेखि त्यहाँसम्म अर्कोले पुर्याउने।
काठमाडौँबाट पहिला एउटाले लिएर आउँथ्यो, मेरो अनुभवमा धेरै लामो अनुभव, काठमाडौँबाट पहिला पहिला एउटै एजेन्टले काँकरभिट्टा नाका ल्याइ पुर्याउँथ्यो भने अहिले चाहिँ ट्रान्जिट पोइन्ट बनाएर उनीहरूले लिएर आउँछ। उनीहरूको अरू बिचबिचमा पनि अरू एजेन्टको अरू मान्छेहरू राखेको हुन्छ।
तपाईँहरूले नि उद्धार गर्दा नेपालको जस्तो सीमा नाका क्षेत्रमा तपाईँहरूलाई शङ्का लाग्छ, शङ्का लागेपछि तपाईँहरू सोधखोज गर्नुहुन्छ, अलिक बढी त्यस्तो भयो भने प्रशासनसँग पनि तपाईँहरू सहयोग माग्नुहुन्छ होइन? जस्तो विदेशमा पुर्याएका चेलीबेटीहरू चाहिँ अहिलेसम्म करिब कतिजनाको विदेशमै गएर तपाईँहरूले उद्धार गरेर ल्याउनु भएको छ?
अब मेरो कार्यकालभन्दा पहिला चाहिँ अब एउटा किन मलाई त्यो ठाउँ थाहा भएन र त्यो ठाउँबाट नै हामीले ल्याएका छौँ। तर अहिले हामीले भारतको मुम्बईबाट चाहिँ विगत समयमा हामीले लिएर आएको छौँ।
वहीँ पुगेका?
आफ्नै हाम्रो स्टेसन म्यानेजर उहीँ पुगेर हामीले लिएर आएर गार्जियनलाई जिम्मा लगाएका छौँ। अनि हामी विदेशमा भएकोहरूलाई पनि अब त्यसरी बेचबिच गर्नु परेको छ भनेर हामी कहाँ खबर आयो भनेदेखि हाम्रो माध्यमबाट भ्याउने होइन, हामीले माथि तहसम्म हाम्रो अफिससम्म गएर हामीले सक्ने कुराहरूमा सहायता गर्छौँ हामी।
भनेको तपाईँहरूलाई सूचना चाहिँ सही सूचना चाहिँ आउनु पर्यो होइन?
सूचना सही आउनु पर्यो होइन, साँच्ची नै यो पीडित हो भनेर इन्फर्मेसन हुन पर्यो। भारतको कुनै पनि ठाउँमा अनि अन्य अरू देशको ठाउँमा भने हामीले सक्ने कुराबाट उनीहरूलाई सहायता गरेर अब निकायहरू छ होइन, नेपाल सरकारको निकायहरू छ, उनीहरूसँग सहकार्य गरेर हामी पहल चाहिँ गर्छौँ।
अहिलेसम्म जस्तो उमेरको समूहको त तपाईँले कुरा गर्नुभयो, जस्तो बेचिनेहरूमा यस्तो पनि घटना छैन तपाईँहरूले उद्धार गरेर ल्याउनु भयो, यी बेचिएका हुन्, यिनीहरूमाथि अन्याय भएको छ भन्ने बुझ्नुभयो, तर स्वयं जो बेचिएका थिए उनीहरूले पनि हामी त बेचिएका होइनौँ भन्ने यस्ता खालका चाहिँ घटना आउँदैनन्?
होइन नि, तपाईँको यस्तो हुन्छ, जाने बेलामा हामीले उद्धार गर्दाखेरि हामीले उनीहरूलाई चाहिँ हामीले सोधपुछ गरिराख्दा उनीहरूको सबै डिटेल हुन्छ। हामीले त हाम्रो फर्मुला अनुसार त हामीले उनीहरू ढाँटे पनि हाम्रो अनुसन्धानबाट उनीहरू विदेश गएकै हो, एजेन्टले लगेकै हो होइन। हाम्रो एउटा फर्मुला हुन्छ, अब कसलाई सम्पर्क गर्नुपर्ने, यिनीहरूको कसलाई सोध्नुपर्ने, कसरी कार्य गर्नुपर्ने होइन, संस्थाले गर्ने एउटा अनुसन्धानको एउटा बाटोबाट सोद्धाखेरि उनीहरू पक्कै जाँदैछ रोजगारको लागि, कागजपत्र छैन, तर पनि उनीहरू होइन भन्छ, होइन।
जाने मलाई यसले ठग्दैछ भन्ने जान्दा जान्दै पनि
एजेन्ट फल्ना हो, फल्ना रहेछ नि त, फल्ना फल्नासँग तिमीहरूको चाहिँ सम्पर्क भएको छ, होइन, हामी आफै गएको। एजेन्ट त हुन्छ तर होइन होइन अनि एकदमै सिकाउँछ,
भनेको चाहिँ उनीहरूलाई सिकाएर ल्याइन्छ है। तिमीहरूलाई त्यहाँ पुगेपछि शङ्का लाग्यो भने यस्ता संस्थाहरू त्यहाँ बसेका हुन्छन्, उनीहरूले चाहिँ मान्छे ल्याएर सोध्छन्, उनीहरूलाई पहिला त ट्रेनिङ नै गरेर ल्याउँदो रहेछ नि।
एकदमै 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 उनीहरूलाई त पुरा सिकाएको हुन्छ बोर्डरमा कसरी हिँड्नुपर्ने होइन। अब एजेन्ट ठ्याक्कै यहाँ आइपुगेपछि ऊ पारी जानुपर्ने, ऊ एक्लै पारी गइहाल्छ होइन, अनि चेलीलाई यहाँ छोडिदिन्छ। अनि चेलीलाई छोडिदिएपछि त अब हाम्रो स्टाफहरूले पनि त्यो हाउभाउको बारेमा नयाँ कस्तो किसिमको चेलीहरू हिँडिरहेको छ त्यो उनीहरूले देखेपछि त सोधपुछ गऱ्यो नि। सोधपुछ गर्नलाई हामी ठ्याक्क बस पार्कमा ड्युटी गरेको हुन्छ कि अब हाम्रो पोइन्ट पोइन्ट बस पार्कमा ड्युटी गर्दाखेरि अब हाम्रो एउटा बुथ छ, त्यहाँ लगेर सोद्धाखेरि अब उनीहरू चाहिँ पक्कै कन्फर्म भयो अब, तर पनि उनीहरूले होइन नै भन्छ।
हो। अनि कोही कोही यस्ता पनि भेट्नु भइरहेछ होला नि त, जो साँच्चै मलाई रोजगारी नै दिन लगेको राम्रै कामका लागि भनेर त्यो एकदम विश्वासले गइरहेका हुन्छन्, जब तपाईँहरू जस्ता संस्थाका मानिसहरूले चाहिँ उनीहरूलाई सोधखोज गर्दै जाँदा ल म त फँसेको पो रहेछु भन्ने पनि त भेट्नु भएको होला नि होइन?
छ, त्यस्तो छ, छ, धेरै छ त्यस्तो धेरै केस हामीले उद्धार गरिसकेपछि हामीलाई दलालले चाहिँ फसाउनु लगेको रहेछ भनेर भन्ने चेलीहरू पनि थुप्रै छ। उनीहरूकै मातहतको जाहेरीमा हामीले कतिवटा कुराहरू मुद्दा पनि गरेका छौँ।
अनि अर्को एउटा कुरा मलाई तपाईँलाई सोध्न मन लाग्यो, तपाईँहरू एउटा मानव बेचबिखन जस्तो अत्यन्तै संवेदनशील जो बेचिरहेका हुन्छन् होइन, विभिन्न हिसाबले बेचिएका हुन्छन्, उनीहरूको उद्धार गर्दा तपाईँहरूलाई जोखिम चाहिँ कतिको हुन्छ?
जोखिम त तपाईँको यो कामै जोखिम काम हो। जस्तै अब हामीले एउटा चेलीलाई उद्धार गऱ्यौँ, ऊ विदेश जाँदैछ होइन, अब उसको मान्छेले अब उनीहरूको अरू मान्छेहरूले अब किन रोक्छ, जान देऊ, केही पनि दिन्छौ भन्छ।
कि तिमी रोजगार दिन्छौ?
अर्को कुरा अब कतिवटा त अब मानव बेचबिखन सम्बन्धीको मुद्दा पनि साना हातले चलाइरहेको हुन्छ, मुद्दा चलायो भने त्यस्तो कुरा नै आउँछ। जोखिम त अब यो एकदमै जोखिम मोल्नुपर्छ हामीले।
फोनबाट धम्की दिनेहरू पनि त हुन्छ होला नि।
त्यस्तो हुन्छ। अब हाम्रो काँकरभिट्टा स्टेसनमा त छैन, तर हाम्रो अरू स्टेसनहरूमा, केही स्टेसनहरूमा बकवास भन्ने धम्की पनि आएको छ।
अहिलेसम्म साना हातहरू नेपालले चाहिँ नि यसरी बेचिएकै हुन् भन्ने प्रमाणित गरिसकेपछि मुद्दा चाहिँ लगभग कतिको सङ्ख्यामा हालेको छ?
मुद्दा त धेरै छ हाम्रो, फसेला भइसकेको छ, धेरै फसेला भइसक्यो। कोही 7 वर्ष, कोहीको 5 वर्ष, कोहीको 10 वर्ष, कोहीको 7.5 वर्ष को मानव बेचबिखनको फसेला भएर कतिवटा मुद्दाहरू पनि फसेला भइसकेको छ।
सजाय पनि भइसक्यो। जस्तो नि चेलीबेटीहरू बेचिन उनीहरूले नजानिकन उनीहरू बेचिँदै हुन्छन्, तपाईँहरूले उद्धार गरेर ल्याउनुहुन्छ होइन? ल्याइसकेपछि उनीहरूलाई तपाईँहरूले वैकल्पिक रूपमा कुनै रोजगारीको बाटो देखाइदिनुहुन्छ कि ल तपाईँलाई हामीले उद्धार गरेर ल्यायौँ भनेर परिवारको मात्रै जिम्मा लगाइदिनुहुन्छ?
हाम्रो यस्तो हुन्छ, हामी काउन्सिल गर्छौँ उनीहरूलाई। हामीले उद्धार गरिसकेपछि ऊ साँच्चै नै जोखिममा परेको हो, बेचबिखनमा पर्नु लागेको हो यो चेली भनेपछि हामी सेल्टर होममा राख्छौँ। हामी पहिला उद्धार गर्छौँ, यहाँ प्रहरीकोमा लान्छौँ, प्रहरीले हामी सेल्टर होममा राख्ने अनुमति दिन्छ। हाम्रो संस्थाको नियमअनुसार हामी 3 दिनसम्म सेल्टरमा राख्छौँ। यदि ऊ टाढाको हो भने केही समय थप गर्छौँ। ती समय हामीलाई उनीहरूलाई हामी जनचेतनाको कुराहरू होइन, वैदेशिक रोजगार के हो,
फेरिदेखि त्यस्ता घटना नहुन् भन्न पनि।
वैदेशिक रोजगार के हो, वैदेशिक रोजगारमा जानको लागि तिमीहरूसँग के हुनुपर्छ, डकुमेन्ट्रीहरू, अनि त्यो सबै कुरा हामी भन्छौँ होइन, भन्छौँ। अनि यिनीहरू त्यो सम्भावित कतिवटा कुराहरू तिमीहरूले गर्न चाहन्छ भने हाम्रो संस्थालाई तिमीले सम्पर्क गर, हामी तिमीहरूलाई गर्न सक्ने सहायताहरू, मानवीय सहायताहरू हुन्छ नि त, उद्धार मात्रै होइन, होइन, कतिको पढ्ने इच्छा होला, कसैले सिक्ने कुराहरू होला, त्यस्तो कुराहरूलाई पनि हामी मध्यनजर गर्छौँ।
हो, तपाईँको अनुभवमा नि यो जुन मानव बेचबिखन छ यसका विभिन्न भनौँ न पाटाहरू छन्। अब कोही घरेलु श्रमिकको रूपमा लगेर राखिदिने, कसैलाई चाहिँ एउटा व्यभिचारको चाहिँ उसमा चाहिँ त्यस्तो कुरामा फसाइदिने आदि धेरै कुराहरू होलान्। यो हुन्छ चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई? मानव बेचबिखन मान्छेहरूले मान्छेलाई नै चाहिँ किन यसरी चाहिँ एउटा रुपियाँसँग तुलना गरेर भनौँ न बेच्ने गर्छन् भनौँ न बुझ्ने भाषामा?
अब एउटा यो नेपालमा एउटा यस्तो एउटा गिरो नै छ हेर्नुहोस् होइन, जहाँ चाहिँ गरिब छन् होइन, अभाव छ।
अभाव छ जहाँनिर,
अब पहिलाको कुरा गर्ने नि 72 सालमा भूकम्प गयो होइन, त्यो समयमा एकदमै धेरै भूकम्प प्रभावित क्षेत्रहरूबाट मान्छेले चाहिँ उनीहरूको आर्थिकको कुराहरूको लोभमा फसाएर उनीहरू धेरै नै दिदीबहिनीहरू लग्यो। त्यो बेलामा धेरै नै दर्दनाक उद्धार गऱ्यौँ हामीले। अहिले पनि यो गिरोहहरूले चाहिँ गरिबहरूलाई, अशिक्षा, तपाईँको यो जनचेतना नपाएकाहरूलाई चाहिँ फकाएर ल्याएर होइन, उनीहरूलाई अब घरेलु कामको लागि लाने, प्रब्लम देखाउने, लगेर होइन, त्यो लाँदा लाँदै पनि उनीहरूले अब तपाईँले भने जस्तै यो जुन चाहिँ यस्तो कुराहरू गर्ने, त्यस्तो कुराहरू यिनीहरूले गर्छ।
विभिन्न प्रलोभन देखाउने। भनेको यसलाई यसको नियन्त्रणका लागि चाहिँ भनेको एउटा मुख्य कुरो भनेको शिक्षा र चेतना नै हो।
जनचेतना पनि दिनु पर्यो। हुन त अहिलेको समयमा होइन हरेक कुराहरूबाट जनचेतना भइरहेको छ होइन, चेतनाको कुरा त भइरहेको छ। हामी सङ्घ संस्थाहरूले पनि चेतनामूलक कार्यक्रम गरिरहेको छ, र पनि अब यो एजेन्टहरूले उनीहरूलाई एकदमै धेरै मोडेर फकाएर विदेश लाने काम चाहिँ अब गर्छ यिनीहरूले।
भनेको नियन्त्रणका लागि चाहिँ राज्य र तपाईँहरू जस्तो सामाजिक सङ्घ संस्थाहरूमा रहनुभएका जो समाजका अग्रजहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले संयुक्त रूपमा चाहिँ अब यो बेचिने क्रम जारी रहन्छ, एजेन्टहरूले ल्याइरहन्छन् भनेर यसको नाकामा बसेर यसलाई चाहिँ निगरानी भन्दा पनि यसको नियन्त्रण चाहिँ भित्रैबाट नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँले?
हामीले भनेको न्यूनीकरण गर्ने हो होइन, अब ठ्याक्कै रोक्ने कुरा चाहिँ संस्थाले गर्दैनौँ, हामी न्यूनीकरण गर्ने हो। न्यूनीकरण गर्नेमा अब हामी जति पनि सङ्घ संस्थाहरू छौँ भित्री रूपमा लागेर होइन, अब उनीहरू चाहिँ एक कदम अगाडि बसेर दलाल हालेर काम गर्छ भने हामी पनि कसरी चाहिँ सक्सेस हुन सक्छौँ भनेर हाम्रो चेतनाको कामहरू, यसको हरेक कामहरू चाहिँ हामी लागि नै रहेका छौँ। ठाउँ ठाउँमा गएर, खुल्ला बोर्डरहरूतिर गएर, जस्तै हामीले बाहुनदेखि माथि तेलपानी भन्ने ठाउँसम्म हामी जान्छौँ, यताबाट हामी लगभग फिकलसम्म पनि पुगेर उद्धार गरेर आउँछौँ।
भनेको पहिले चाहिँ सिधै नाकाबाट त्यसरी लग्थे, पछिल्लो समयदेखि चाहिँ तपाईँको ग्रामीण क्षेत्रका नाकाबाट पनि बढेर गयो है।
ग्रामीण एकदम एकदम हामीले बाहुनबाट 15 जनाभन्दा बढी इन्टरसेप्ट गरेका छौँ। प्रहरीको
भनेको चाहिँ यो त अवस्था त झन् भयावह भएर आयो नि त होइन?
यो चाहिँ अब विगत एक सालभन्दा अगाडिकै कुरा र पनि त्यहाँबाट त जाने भयो नि त होइन। त्यहाँको स्थानीयको खबरले अनि प्रहरीले आफूले समातेर पनि होइन। अब जस्तो तपाईँको एउटा घटना भयो नकलबन्दामा, दिउँसै मोटरसाइकलमा लाँदै गरेको, प्रहरीले खबर गर्यो, अनि स्थानीय हामी गयौँ, हामीले भाग्दा भाग्दै मोटरसाइकलसँगै पनि समातेर पनि ल्यायौँ त्यो बाटोबाट।
भनेको यसलाई तपाईँहरू रोकथाम गर्नका लागि जति सक्रिय हुनुहुन्छ, यसको नियन्त्रणका लागि, न्यूनीकरणका लागि, यो गिरोह भनौँ न, यिनीहरू तपाईँहरू भन्दा पनि अझ चलाखी पूर्वक काम गर्न थाले है।
यिनीहरूले चलाकीपूर्वक काम गर्छ। जस्तै तपाईँको एउटा कुरा म तपाईँलाई भनौँ, जस्तो उनीहरूले चेली दुईजना लिएर आयो, कारमा आउँदैछ, यिनीहरूले तपाईँको बोर्डर पनि हेर्छ, लाइन हेरेको जस्तो उनीहरूले हेर्छ कि जस्तो त्यो ओह्रालोमा गाडी राख्यो अनि संस्थाको मान्छेको सक्रिय छ, प्रहरी यहाँ कतिको सक्रिय छ हेर्छ उनीहरूले। यो बाटो सम्भव भएन भने त कहाँबाट सम्भव छ भनेपछि अनि उनीहरूले दायाँ बायाँको बाटोहरू हेर्ने भयो नि त। दायाँ बायाँको बाटो त हाम्रो थुप्रै छ यहाँ त, खुल्ला बोर्डर भएको कारणले बाहुनडाँगीबाट पनि पारी छिराउने भयो होइन तपाईँको, अनि नकल बनाउनु पनि छिराउने भयो। यहाँनिर तपाईँको हेटौँडाको मान्छे तपाईँको बाहुनडाँगी र नकलबन्दामा काँकरभिट्टामा पुगेर चिनी किन्नु पानट्याङ्की जान्छ? ल, हेटौँडाको मान्छे, तपाईँलाई एउटा मात्रै उदाहरण दिँदैछु, त्यस्तो कहीँ उदाहरण छ।
हेटौँडाको मान्छे।
अनि त्यो शङ्का नगरेर, त्यो चेलीलाई हामीले शङ्का नगरेर कसलाई शङ्का गर्ने त? उसलाई सिकायो, सिकाउनु त, तर उसले त चुक्यो नि त त्यहाँ त। अनि हेटौँडाको मान्छेले चिनी किन्नु त काँकरी बोर्डर आउँदैन, यसरी लान्छ।
अब नि जस्तो अशिक्षाको कमीले, आर्थिक समस्याका कारणले भनौँ न दलालहरूले लोभ्याउने, फसाउने त गर्छन्। कतिपय त्यस्ता पनि मानिसहरू भेट्नु भएछ जो शिक्षित छन्, जो चेतनशील जस्ता छन्, बाठा टाठा छन्, तर उनीहरू पनि फसिरहेको भेट्नु भएछ।
छ नि, एजुकेटहरू पनि छ। विगतको समयहरू त हामीले थुप्रै उद्धार गऱ्यौँ र पनि उनीहरू जान्छ। अब दलालले कसरी मोड्छ उनीहरूलाई, प्रब्लमको कुरा त मा त मान्छे फस्ने नै भयो नि त होइन। अब उनीहरूले सोचेको भन्दा बढी आर्थिक कुराहरूको कुरा, आम्दानीको कुरा गर्दै भने त होइन तपाईँको अब उनीहरूले जानुभन्दा पहिला उनीहरूले सम्पर्क गरेको हुन्छ मोबाइलबाट, भाइबरबाट, फेसबुकबाट होइन।
सपनाहरू
अनि त्यो अब उनीहरू बसिरहेको ठाउँको स्रोतभन्दा होइन अरू धेरैको स्रोत भयो भने त एजुकेट मान्छे पनि जाने भयो नि त।
लाँदाखेरि नि जस्तो तपाईँकै आफ्नै अनुभवलाई मैले सेयर गर्न खोजेको, जस्तो चेलीबेटीहरू बेचबिखन गर्न लाँदाखेरि तपाईँहरूको संस्थाले कहिल्यै चेलीबेटी सँगसँगै त्यो लाने व्यक्तिलाई पनि पक्राउ गर्नु भइरहेछ
छ नि, म आफैले समातेको छु।
होइन? उनीहरू चाहिँ अलिक सुरक्षित भएर जाँदैनन्?
अनि एउटा घटना यस्तो घट्यो, म बजारबाट आउँदै थिएँ, एउटा कारमा दुईवटा चेली र एउटा केटा देखेँ, मलाई शङ्का लाग्यो। म अगाडि इलाका प्रयोग गरेको अगाडि बसेँ गएर, त्यो अलिक धेरै पहिलाको कुरा तर घटना चाहिँ हो। अनि मैले त्यहाँका ड्युटीवाला सरलाई भने, सर यो गाडीभित्र होलिदिनुहोस् न। अनि होल्यो, एजेन्ट रहेछ, दुईवटा केटीको चिनजानै छैन, काँकरभिट्टामा भेटेको, नेपाली राम्रो बोल्दैन, मुद्दा चल्यो, मुद्दा फसेला भयो, अहिले जेलमा छ सँगै।
तपाईँलाई नि कहिलेकाहीँ यो धेरै समय, लामो समयसम्म यो खालको भनौँ न चेलीबेटी बेचबिखन अथवा मानव बेचबिखन नियन्त्रणको क्षेत्रमा काम गर्दा कहिलेकाहीँ यस्तो पनि भइरहेछ, उनीहरू एउटै घर परिवारको मान्छे हुन्, उनीहरू बेचिन लागेको होइन, तर त्यो आफ्नो धेरै त्यो शङ्का गर्ने, त्यो चाहिँ निगरानी गर्ने बानीले कहिलेकाहीँ चाहिँ घर परिवारको भित्रकै मान्छेलाई पनि शङ्का गरेर भरे होइन रहेछन् भन्ने पनि घटना घटेको छ।
घर परिवारभित्रको मान्छे नि भेटेको छौँ हामीले, आफ्नैले लाने
भनेको परिवारभित्रकै मान्छेले पनि बेचबिखनको लागि लाने,
लान्छ। श्रीमानले त श्रीमती लिएर आउँछ जान्छ भनेर
अनि कतिपय त बिहा नै हामी गरेको भनेर पनि जान्छन् अरे नि, होइन?
होइन। कागजी विवाहमा हामीले विवाहकै प्रोग्राममा लगेर विवाह गर्नलाई नै लान आँटेको एउटा चेली हामीले उद्धार गऱ्यौँ काँकरभिट्टामा सुरुवातको समयमा। अनि हामीले राख्यौँ उनलाई होइन। अनि केही समय पढे हामीसँगै संस्थामा बसेर, अहिले विवाह भयो, नानीहरू भएर घर जम्मा छ।
कतिपयको त्यसरी बिहाको नाटक गरेर पनि नक्कली बिहे अथवा बिहा नै गर्छु भनेर पनि लान्छन् नि।
लान्छ। सुरु सुरुमा त सुरु सुरुको अभियान चाहिँ विवाहकै बहाना हो। पहिला पहिलाको मानव बेचबिखनको त्यो तरिका चाहिँ विवाह थियो।
अनि विवाह थियो, घुम्न जाने थियो होइन। अहिले धेरै मोडल चेन्ज गरेको छ अब यो एजेन्टहरूले पनि। अब त्यसो भन्यो भने त
नयाँ नयाँ तरिका अपनाउन थाले।
अब बोर्डरमा आयो, एकछिन विवाह गरे त्यहीँ अब पोते किने पोते लगाइदियो, अनि सिन्दुर लगाइदियो, हस्बेन्ड वाइफ भयो गयो, सजिलो छ नि होइन।
त्यो ढङ्गले पनि यिनीहरूले लान्छन् भनेर जब तपाईँहरूले निगरानी बढाइसकेपछि भनेको अनि त्यसपछि तरिका फरक हुँदै आयो।
तरिका समयको परिवेश पनि अब चेन्ज हुँदै गयो होइन। उनीहरूले चाहिँ अब कस्तो तरिकाले गर्नुपर्छ त, अब हामीले दलालहरू त बचेर कसरी गर्ने त, उनीहरूले अभियान कसरी चलाउने भन्ने कुरामा उनीहरू चाहिँ एकदमै चनाखो भएर विभिन्न कुराहरू अप्नाएर पनि उनीहरूले लान्छ।
अब नि एक त जो बेचिने हुन् उनीहरू प्रलोभनमा पर्छन्, बेच्न लानेले प्रलोभन देखाउँछ होइन। तपाईँले यस्तो पनि घटना भेट्नु भएछ कुनै, त्यो जो बेच्न लाने हो त्यो पनि आर्थिक समस्याकै कारण त्यो काम गर्न बाध्य भएको,
पाइन्छ त्यस्तो कति।
म त्यस्तो मान्छे त थिइनँ तर यस्तो यस्तो भयो भनेको उसलाई पनि ऊभन्दा माथिको एजेन्टले प्रलोभन दिएर उस पनि आर्थिक समस्याकै कारणले काहीँ न काहीँ त्यो गर्ने मान्छे त होइन, त्यसरी मानव बेचबिखनमा संलग्न हुने त थिएन, तर उसको पनि आफ्नो नितान्त व्यक्तिगत आर्थिक समस्याले गर्दा फँसेका पनि होला नि कति त होइन।
त्यस्तो हुन्छ प्रायः, कति हुन्छ भेटिन्छ।
भनेको मूल अर्कै हुन्छ, जो काम गर्ने तल तल हुन्छन्। अब तपाईँहरूको डाटामा जस्तो नेपालको चाहिँ विशेष गरी कुन कुन जिल्लाबाट आउने चेलीबेटीहरू चाहिँ तपाईँहरूले बढी चाहिँ उद्धार गर्नुभएको छ?
अहिले चाहिँ हालमा चाहिँ तपाईँको के छ हाम्रो डाटामा भने नि, पहिला चाहिँ तपाईँको मैले पश्चिमी भेगबाट धेरै जान्थ्यो, अहिले चाहिँ पूर्वकाहरू धेरै छन्। यानि कि हाम्रो झापा पनि छोएको छैन,
झापा जिल्लाबाट पनि तपाईँहरूको रेकर्डमा देखिन्छ।
प्रशस्तै छ, छ नि, पुरै छ,
भनेको यिनीहरूको सञ्जाल जस्तो यो मानव बेचबिखन गर्नेहरूको दलालहरूको सञ्जाल भनेको चाहिँ देशभरि नै उनीहरूको सशक्त रहेछ भन्नु पर्यो नि त।
छ नि, छ नि। तपाईँको अब एजेन्ट पनि कोही सुनसरीको, कोही काठमाडौँको, कोही भैरहवाको, कोही चितवनको होइन, विभिन्न ठाउँको मिलेर एजेन्टहरू छ नि।
नेटवर्कै चलाएको हुन्छ।
हुन्छ नि, यिनीहरूको पुरै नेटवर्क हुन्छ।
अब जस्तो काँकरभिट्टा नाकामा जस्तो मूल नाका भनेर हामी यहाँ बस्छौँ निगरानी गर्न, तपाईँकै कुराहरू लिँदा तपाईँकै अनुभव लिँदाखेरि पनि यहाँभन्दा उत्तर होइन दक्षिणतिरका अरू अरू क्षेत्रबाट पनि भनेको दलालहरूलाई चाहिँ पारी कटाउन सजिलो हुँदो रहेछ होइन।
हुन्छ।
भने प्रशासन अथवा राज्य समक्ष भनौँ न सरकारलाई चाहिँ यो विषयमा चाहिँ तपाईँले भन्दाखेरि अझ बढी निगरानी बढाउन र अझ यो मानव बेचबिखनलाई नियन्त्रण गर्नका लागि चाहिँ कस्तो सुझाव दिनुहुन्छ, जुन तपाईँको अनुभव भयो नि जस्तो बाहुननागी क्षेत्र, तिरिङ क्षेत्र, नकलबन्दा।
हामीले अब सरकारसँग हामीले काम गरिरहेको ठाउँहरूमा नि प्रहरी प्रमुखले कुराहरू हामीले एकदमै भनेका छौँ होइन। अब मानव बेचबिखनको परिकारहरू यस्तो छ होइन, अब यसरी हामीले गर्नुपर्छ भन्दाखेरि उहाँहरूको सहायता चाहिँ एकदमै छ संस्थाहरूलाई होइन, एकदमै छ। हामीले गरेको निगरानी गरिरहेको ठाउँहरूमा, हामीले उद्धार गरिरहेको ठाउँहरूमा उहाँहरूले सहायता गर्नुभएको छ। साथसाथै तपाईँले भन्नुभएको कुरा हामीले यो कुराहरूमा चाहिँ अब एकदमै यो हामी लागि पर्नुपर्छ। अब यो एकदमै
नाका परिवर्तन गर्न थाले नि त।
थाले भन्दाखेरि उहाँहरूले एकदमै तपाईँहरूको स्टाफहरूले त्यहाँ काम गरिराख्दा हाम्रो प्रहरी प्रशासनबाट सहायता गर्ने कुरा चाहिँ हामी एकदमै कम राख्दैनौँ भन्नुपर्छ। आजसम्म हाम्रो संस्थाहरूलाई साँच्चै नै भन्ने हो भने हाम्रो यहाँ इलाका काँकरभिट्टामा छ, यहाँका जति पनि प्रमुखहरू अहिले हालको प्रमुखज्यू पनि एकदम राम्रो हुनुहुन्छ। आज पनि उहाँले भन्दै हुनुहुन्थ्यो होइन, आजको हाम्रो यो 15औँ राष्ट्रिय मानव बेचबिखन दिवसको अवसरमा उहाँले केही कुरा बोल्नु भएको थियो, त्यो कुरा भन्दै हुनुहुन्थ्यो। उहाँहरूको पनि एकदमै सहायता छ, हामीले उहाँहरूलाई पनि पटक पटक यो कुराहरूमा भनिरहेका छौँ।
अब एउटा मेरो जिज्ञासा तपाईँलाई, तपाईँहरू विभिन्न सङ्घ संस्थाहरू चाहिँ यो मानव बेचबिखनलाई नियन्त्रण गर्ने भनेर स्थापना भएर नाकामा तपाईँहरू कार्यरत हुनुहुन्छ। कतिपयले के भन्छन् भने तपाईँहरूको एउटा छुट्टै पहिचानको पोसाक, तपाईँहरूको आइडेन्टिटी कार्ड, तपाईँहरू चाहिँ यो मानव बेचबिखन नियन्त्रण गर्ने संस्थाका मानिसहरू भनेर जुन चिनिनुहुन्छ नि, यो चिनाइले चाहिँ यो चिनारी परिचय तपाईँको संस्थागत हिसाबले ठिकै भए पनि दलालहरूका लागि त तपाईँहरूलाई चिन्न सजिलो हुँदैन र?
अब यस्तो छ, ड्रेस लगाएर बस्दा चाहिँ तपाईँले भनेको छिटो छिटो चिन्छ।
त्यही त।
अब हाम्रै साना हात नेपालको हिसाबमा चाहिँ हाम्रो एउटा छ भने हामीले अब ड्रेस नलगाउने अनि हामी सिभिलमा बस्ने र काम गर्ने भनेको थियौँ। हामीले धेरै वर्ष, लगभग 10 वर्ष पनि बढी सिभिल ड्रेसमा काम गऱ्यौँ। त्यो पनि पटक पटक हामीले ड्रेस चेन्ज गर्ने। तर अहिले के आयो भने काम गरिराख्दाखेरि स्थानीयबाट सरकारबाट पनि संस्थाले काम गर्ने भने एउटा ड्रेस पनि चाहियो भन्ने कुरा पनि भयो। एक प्रकारले हेर्दा त्यो ठिक पनि हो, होइन? अब तपाईँको उद्धारको हिसाबले गर्दा हामीलाई दलालले चिन्ने भयो तपाईँको भनाइअनुसार। तर अहिले हामीले ड्रेस चाहिँ हाम्रो हप्तैमा लगाउँदैन सानाहरूले चाहिँ, हाम्रो dress civil dress, dress civil dress.
त्यो त ड्रेसमै भएर तपाईँहरूको आइडी कार्ड सहित तपाईँहरू देखिसक्दाखेरि त दलाल पनि त तपाईँहरूभन्दा एक कदम अगाडि चाहिँ चलाख हुन खोज्छ होइन, चलाखी गर्न खोज्ने हुँदा त तपाईँहरूको सबै स्टाफलाई चिनिसकेपछि भनेको त उसलाई पनि काम गर्न सजिलो भयो। अब कतिपय थुप्रै एउटा प्रश्न उठेको छ कि अब अरू सामान्य सङ्घ संस्थाको थियो भने आफ्नो परिचय हुन्थ्यो, तर यो त मानव बेचबिखन जस्तो कुरालाई चाहिँ एकदम सूक्ष्म ढङ्गले गुप्तचरी नै भनौँ न गर्नुपर्ने निकायले चाहिँ त्यसरी चिनिने पोसाक लगाइदिँदा चाहिँ दलाललाई चिन्न सहज हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि अब अहिलेसम्म तपाईँको साना हातले जुन खालका चाहिँ कामहरू गर्दै आयो, जुन खालको मानव बेचबिखनको नियन्त्रणका लागि एउटा आफ्नो जिम्मेवारी पुरा गर्दै आएको छ, आगामी दिनमा चाहिँ तपाईँहरूका के कार्यक्रम छन्?
अब आगामी दिनहरूमा हाम्रो अझै यसलाई जनचेतनाको कार्यक्रम गर्ने, डोर टु डोर, घर टु घर जाने, हाम्रो खुल्ला बोर्डरहरूको जति पनि ठाउँहरू छ त्यहाँ गएर हामीले मानव बेचबिखन प्रचार प्रसार गर्ने, जनचेतनाको कार्यक्रम गर्ने, होइन? अनि हाम्रो स्थानीय निकायहरूसँग, स्थानीय प्रहरीसँग कोअर्डिनेसनलाई बढाउने, हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने भविष्यमा, होइन? यस्तो काम र योजनाहरू चाहिँ हाम्रो अझै छ। अब आउँदो दिनहरूमा हामीले कार्यक्रम गर्दैछौँ। अब हाम्रो चाहिँ अब यो बोर्डरको क्षेत्रहरूको अनुगमन गरेर
त्यहाँका स्थानीय नागरिकहरूसँग पनि तपाईँहरूको होइन सूचना आदान प्रदानका लागि चाहिँ
हामी कोअर्डिनेसन गर्छौँ, हामी एउटा कार्यक्रम गर्छौँ। त्यो कार्यक्रमले चाहिँ अब हामीलाई इन्फ्याक्ट दिन्छ। हामीले त्यस्तो कार्यक्रम गरिराख्दा हामीले धेरै नै त्यसरी नै सूचनाहरू पाएर हाम्रो चेलीहरूको हामीले उद्धार गर्ने मौका हामीले पाएका छौँ र भविष्यको योजनाहरू नै हाम्रो कामहरू पनि त्यस्तै छ, कार्यक्रम पनि हामीले त्यसरी बनाएका छौँ।
मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ एउटा, तपाईँहरूले गरिरहेको कामलाई थप सक्रिय बनाउन, तपाईँहरूलाई उत्साहित बनाउन, तपाईँलाई त्यो कामप्रति अझ बढी लगनका साथ लाग्नका लागि सरकारले चाहिँ कस्तो सहयोग गर्नेदेखि अझ तपाईँहरू थप सक्रियताका साथ आफ्नो काममा लाग्न सक्नुहुन्थ्यो?
अब यस्तो छ तपाईँको, अब सरकारभन्दा अहिले हामीले स्थानीय यहाँ काम गर्ने स्थानीय सरकार नै भन्नुपर्छ हामीले, होइन? स्थानीय सरकारबाट चाहिँ अब अहिले हामीलाई वडा नम्बर 6 मा भएको कारणले वडा नम्बर 6 ले हामीलाई एकदमै धेरै ठुलो सहायता गरेको छ, होइन? अब हामीसँग अब त्यो पोस्ट जस्तो तपाईँको घुम्ती छ नि, हाम्रो घुम्ती, त्यो राख्ने ठाउँ छैन हामीले। त्यो राख्नलाई हाम्रो वडा अध्यक्षले एकदमै पहल गरिदिनु भएको, उत्साह दिनुभएको छ। किनकि तपाईँहरूले चाहिँ हामीले गर्ने काम गर्नुभएको कारणले हामी तपाईँलाई सहायता गर्छौँ भन्ने उत्साह दिनुभएको छ। हामीले पटक पटक हामी संस्था यहाँ काम गरिरहेका छौँ, तपाईँले सहायता गर्नुपर्छ भन्दाखेरि उहाँले हामीलाई स्थानीय सरकारले पनि त्यो सहायताको अनुभवी उत्साहहरू दिइराख्नु भएको छ। उहाँहरूसँग हाम्रो यो मानव बेचबिखनको धेरै कुराहरू हामी उहाँहरूसँग सेयर गर्छौँ। त्यसपछि उहाँले पनि हामीलाई धेरै कुराहरू गर्नेमा आश्वासन दिनुभएको छ, उत्साह पनि दिनुभएको छ। अब हामी चाहन्छौँ, किनकि हामीले गरिरहेको कामलाई स्थानीय सरकारको पनि हात रह्यो, सहायता रह्यो भने अझै हामी पनि यसलाई उत्साहपूर्वक काम गर्न सक्छौँ। उहाँले गरिराख्नु भएको छ, होइन? अझै पनि हामी आशा चाहिँ गर्छौँ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।